सर्च गरेर हेर्नुहोस् गुगलमा।
यही व्यवस्थामा टेकेर फुलेका फुलहरू बालेन शाहदेखि हर्क साम्पाङदेखि गोपी हमालहरू त फेरि चम्किरहेका छन् त हजुर।
ए हजुर, उनीहरू फुलेका फुल होइन, विरोधमा निक्लेको एउटा फुल हो, विरोधमा बुझ्नुभयो। झाडी झाडीबाट चाहिँ तपाईँको एउटा फुल फुलेको, ती फुलहरूलाई हामी धन्यवाद पनि दिनुपर्छ, बचाउनु। तर यो व्यवस्था होइन, यो व्यवस्थाबाट उनीहरू उपज भएका होइनन् कि यिनीहरूको कालो करतुतबाट यिनीहरू चाहिँ तपाईँको उपस्थित भएका हुन्, बुझ्नुभयो। उहाँहरूलाई धन्य, जसले यो राष्ट्रको माया गर्छ, जसले नेपाली जनताको माया गर्छ, उहाँहरूलाई त हाम्रो जहिले पनि साथ र सहयोग नमस्ते छँदैछ। तर यी अहिले सत्तामा बसेका दलालहरू भन्छु म, किन भन्नुहुन्छ भने के खाँचो पर्दैमा प्रधानमन्त्री आफू खुसी बन्न पाइन्छ? काङ्ग्रेसले एमालेलाई सपोर्ट गर्दैमा प्रधानमन्त्री हुन्छ? नेपाली जनता खोइ, नागरिक खोइ, त्यसको बिचमा नागरिकले पनि त यो हो र होइन भन्न पाउनु पर्यो नि। भनेपछि यहाँ 5 चोटि 6 चोटि प्रधानमन्त्री भएको इतिहास छ। वाइ, किन, कुन नेपालीले माग गर्यो? त्यसकारण यो व्यवस्था पूर्ण रूपमा हेर्नुहोस् नेपालीको मनबाट आउट भइसकेको छ। यहाँ एउटा तपाईँको ज्वाला फुट्न मात्रै बाँकी हो। तपाईँको देशका 14 अञ्चल 75 जिल्लाका नेपालीहरूलाई यो व्यवस्था खराब रहेछ भन्ने एनालाइसिस गरिसकेको अवस्था हो। त्यसकारण सावधान दलाल हो, तिमीहरू नेपालीको पक्षमा काम गर, नेपाली मातृभूमिको। हेर्नुहोस्, भारत र चाइना यत्रो संसारमा तपाईँको सबभन्दा ठुला जनसङ्ख्या भएको देश, त्यस्तो देशलाई नागरिकता विधेयकमा
ठिक छ, तपाईँको यो आक्रोश के को लागि? राष्ट्रसत्ताको लागि?
मेरो यो आक्रोश यो देशको लागि, राष्ट्रको लागि, धर्मको लागि र सम्पूर्ण नेपाली दाजुभाइले यहाँ आफ्नो अधिकार प्रयोग गर्नको लागि, न्याय पाउनको लागि।
प्रश्न गर्छ नि त, प्रश्न गर्छ नि त, को राजा भन्ने कुरा हुन्छ कि यहाँ ज्ञानेन्द्र शाह हो कि पारस शाह हो?
को राजा भनेर अब सोधिरहनु पर्छ। नेपालमा थर्ड राजा को छ, अर्को सेकेन्ड राजा को छ, त्यस्तो कुरा नि प्रश्न गर्ने हो। राजा तिनै हुन्।
जनताले सोध्छन् त, जनताले सोधेको कुरा हो, आम जनताले सोधिरहेका छन्।
को जनताले सोध्यो? कोही जनताले सोध्दैन। त्यति आम जनताले सोध्दै सोध्दैन। यो नचाहिने कुरा। नेपालमा राजा भनेका ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो भनिन्छ। उहाँ राजा नभए, राजाको कुर्सीमा नबसे पनि, सिंहासनमा नबसे पनि उहाँकै कारणले, उहाँकै ब्रेनले यो नेपाल आजसम्म बाँचेको छ। न त यहाँ तपाईँको आज युद्ध आरम्भ भइसक्थ्यो होला, बुझ्नुभयो। त्यसकारण उहाँलाई हामी फेरि पुनर्स्थापना गरेर यो देश बचाउने हाम्रो अभियान हो।
अब हर्क साम्पाङले भनेका छन्, म पनि किराँत वंशको राजाको अब नाति होला, पनाति होला, मलाई पो बनाउने हो कि भनेर त उहाँको कुरा हो त।
हेर्नुहोस्, उहाँको कुरा के हर्क साम्पाङ र ज्ञानेन्द्र सरकारलाई तपाईँले एउटै लेभलमा, एउटै कुर्सीमा राखेर एउटै तराजुमा जोख्न मिल्छ? Who is the Harka Sampang? Harka Sampang भने तपाईँ हामी जस्तो एउटा साधारण नागरिक देशको लागि राम्रो कार्य काम गरे, धरानमा जिते, राम्रो छ, त्यो विरोध होइन। तर ज्ञानेन्द्र सरकार भने त इन्टरनेसनल, अनि आध्यात्मिकले पनि, धर्मले पनि, व्यवहारले पनि, सम्पूर्णले ज्ञानेन्द्र सरकारसित तुलना गर्न हर्क साम्पाङलाई मिल्दैन हजुर, बुझ्नुभएको छैन? हर्क साम्पाङ जति नेपाली जनताको मनमा बसेको छ नि, त्यसको 50 गुणा बढी राजा ज्ञानेन्द्र मनमा बसिबक्स्या छ।
ठिक छ, भनेपछि ज्ञानेन्द्र सरकार फर्केपछि कतारमा तातो घाममा डढिरहेका मेरा दाजुभाइ फर्किन्छन्, दिदीबहिनी फर्किन्छन्।
अवश्य अवश्य यहाँ भएका जति पनि यी दलालहरूले गरेका 3 पुस्ते यिनको सम्पत्ति रिकर्ड गरेर त्यो यिनीहरूले भ्रष्टाचार गरेका सम्पत्ति तपाईँको राष्ट्रियकरण गरिन्छ। त्यसबाट पहिला महेन्द्र सरकारको then अनुसार नेपालमा बनेका जति पनि उद्योग कल कारखाना, कृषि औजार लगायत कति कति कारखाना तिनीहरूलाई स्थापित गरिन्छ र धीरे धीरे हाम्रा नेपाली नेपाल आउँछन्। नेपाललाई त्यसै स्वर्ग देश हो यो, वैकुण्ठ बनाइन्छ। नेपालीको शान तपाईँको विश्वको अगाडि फेरि फर्काएर लिएर आएर नेपालको नयाँ इतिहास कायम गर्ने हामी त्यो योजनामा कि त मर्छौँ कि गरेर छोड्छौँ।
कति सालसम्म यो लक्ष्य पुरा?
सालका कुरा होइन, यो सुरु भयो, देख्नु भएन? तपाईँहरू यत्रो मिडिया यहाँ किन आउनुभयो? मैले किन बोल्नु पर्यो? म नेता हो र? म एउटा अर्डिनरी नागरिक हो, बुझ्नुभयो? हो, म जस्तो बोल्नुपर्ने किन आवश्यकता भयो, यही बुझ्नुहोस् तपाईँ। अब सम्पूर्ण नेपाली बोल्न थाले, बोल्नु पनि पर्छ। यो राष्ट्र रहेन भने हामी रहँदैनौँ। यहाँ दलालहरूले तपाईँको एमसिसी जस्तो घातक, नागरिकता विधेयक जस्तो घातक र तपाईँको सुन तस्कर, भ्रष्टाचार र अपराधी ज्यानमारा भन्दा तपाईँको सत्तामा कुर्सीमा को छ आज ल भन्नुहोस्। दाग नलागा एउटा नेता देखाउनुहोस्, म सलाम गर्छु। होइन भने यी दागीलाई राखेर हामी पवित्र मान्छे जमिनमा हुँदैनौँ। पवित्रले राज गर्नुपर्छ, दागीहरू जेलमा हुन्छ। कुरो बुझिरहेको छ? ल अरू प्रश्न गर्नुहोस् मलाई।
ल धन्यवाद यहाँलाई आज।
हजुरलाई पनि धेरै धन्यवाद।
राजतन्त्र जनताले नचाहेर फाले होइन नि त?
होइन हजुर, जनताले नचाहेर फाले होइन, चारवटा दलका प्रमुख ती दलालहरूले फाले।
वैदेशिक रोजगारीमा जाने।
नेपालीले फाले भए मेरो पनि उपस्थिति हुनुपर्थ्यो, तपाईँको पनि उपस्थिति हुनुपर्थ्यो, अनि नेपालीले फाले भन्न मिल्छ, बुझ्नुभयो? यो त तपाईँको अन्तर्राष्ट्रिय हिसाबमै नेपालमा राजा फाँकेपछि अनि दलाललाई स्थापना गरेपछि अनि यो देश लुट्न पाइन्छ भनेर हाम्रा राष्ट्रहरूले हाम्रो देशको भलाइ र नेपाली जनताको उत्थान हुन बाधा पुर्याउने दलालहरूले सहयोग गरेर तिनै दलालको देख्नु भएन, एउटा विदेश मन्त्री भारतबाट आयो भने यहाँ सारा हाम्रा नेताहरू लाइन लागेर किन भाइ त्यो जानुको अर्थ के, कसले चलाएको रहेछ यसरी बुझ्नुहोस्। त्यसले गर्दाखेरि अब नेपाल नेपालीको हुनुपर्छ, नेपालमा न्याय यो विश्वमा कहीँ नभएको न्याय नेपालमा पाउनुपर्छ। यहाँ सम्पूर्ण कुरा राज संस्थाले नै गर्ने भएको हुनाले राज संस्था बनाएको तपाईँ हामीले ख्याल ख्याल नसम्झ्यौँ, राज संस्थाले यो नेपाल बनाएको, राज संस्थाको यसमा धेरै योगदान छ।
कतिको सम्भव छ फेरि राजतन्त्र पुनर्स्थापना हुन?
हजुर, ए हजुर, सम्भव 100%, किनभने सम्पूर्ण नेपालीको हृदयमा राजालाई पूजा गर्न थालिसके।
कतिको सम्भव? अनि तपाईँहरू सडकमा आएको त धेरै लामो समय भयो नि, राजतन्त्र फर्काउँछ भनेर
हजुर, यो त अनि तपाईँको यत्रो दलालहरूलाई काङ्ग्रेस कम्युनिस्ट एमालेमा कतिवटा दल छन्, तिनीहरूलाई परास्त गर्न त हामी त सङ्घर्षमा त आउनु परेन। रुख पनि त एकैचोटि काटिँदैन, बन्चराले हान्दै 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 गएर चोइटा निकालेर टुक्रा टुक्रा भएपछि घङ्ग्रोमा ढल्छ कि ढल्दैन?
कति समय लाग्छ अब? होइन, यतिभित्र गरिसक्छौँ भन्ने त्यस्तो निश्चित योजना छैन तपाईँको?
हो, अहिले हामी काट्न आएको, रुख काट्न आएको। हजुर
यति समयभित्र चाहिँ यो अवधिभित्र चाहिँ हामी गरिसक्छौँ भन्ने त्यस्तो योजना केही पनि छैन?
हजुर, त्यो नेपाली जनताले जुन दिन नेपाली जनताको मनमा अब अन्याय अत्याचार भयो सडकमा पुग्नुपर्छ भन्छन् नि, त्यही दिन हुन्छ। त्यो भोलि पनि हुनसक्छ, एक महिना पनि लाग्न सक्छ, तर नेपालमा यो सत्ता चाहिँ गइसक्यो।
होइन, जनता त गणतन्त्रका पक्षधरहरू पनि हुनुहुन्छ नि धेरै
जनता गणतन्त्रको पक्षधर हुँदैमा हुँदैन, यो देशको पक्षधर हुनुपर्छ, यो माटोको पक्षधर हुनुपर्छ, नेपाली जनताको अस्मिता सार्वभौमिक पक्षधर हुनुपर्छ। यहाँ गणतन्त्र भनेर जिस्क्या भएर बुझ्नुभयो, गणतन्त्रवादी भइँदैन। गणतन्त्रवादी बन्नको निमित्त यो माटो बोल्नुपर्छ। यो माटो अहिले तपाईँको यी नेताहरूले तपाईँको चाहिँ यो देशलाई सिङ्गापुर बनाइदिएको भए, हङकङ बनाइदिएको भए, हामी नेपालीले सुख शान्ति विदेश जान नपरिकन रोजगारी पाएको भए हामीले के थोरै अहिले यो व्यवस्थाको विरोध गर्थ्यौँ र?
तपाईँले भर्खरै कतार मलेसिया गएका नेपाली युवाहरू चाहिँ राजतन्त्र पुनर्स्थापनापछि स्वदेश आउँछन् भन्नुभयो।
हजुर हजुर,
के त्यति बेला राजतन्त्र हुँदा त्यो युवाहरू विदेश जाँदैन थिए
कम थिए र प्रोफेसनल जबमा जान्थे, इज्जतदार बनेर जान्थे, कसैका बुट मोल्न जाँदैन थिए। यहाँ प्रोफेसनल, यहाँ पढे लेखेका, यहाँ प्राविधिकहरू, टेक्निसियनहरू, त्यस्ता मान्छेहरू उहाँ तपाईँको ठिक ठाउँमा जान्थे। त्यही पनि नेपाल सरकारले आफ्नो नेपाली कहाँ छ र कसो छ भनेर यहाँ रेकर्ड राख्थ्यो, उनीहरूलाई कुनै दुःख सुख पऱ्यो भने सघाउँथ्यो। बुझ्नुभयो? आज रसियामा आर्मीमा कसरी नेपाली इलिगल पुगे, बुझ्नुभयो? त्यसकारण यो सरकार भने हेर्नुहोस्, यहाँ नेपालमा गरी खान 2 लाख रुपियाँ ऋण दिँदैन, तर नेपालीलाई विदेश जानलाई ऋण दिन्छ। किन भनेपछि तपाईँलाई विदेश पठाउन खोजेको हो कि भने स्वदेशमा युवाको खाँचो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि हेर्नुहोस्, आफ्नो मातृभूमिभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन। मातृभूमि रक्षाको निमित्त तपाईँ हामी सम्पूर्ण सारा नेपाली एक भएर दलालभित्र विरुद्ध आवाज उठाउनु नै आजको कोटी होम पनि हो, भजन पनि हो, भगवानको भक्ति पनि हो, सबै हो।
भनेपछि राजा ल्याएरै छोड्ने हो त्यो।
तर यो मातृभूमि
राजा ल्याए पनि यो सबै समस्याहरू समाधान भएर शान्ति, सुशासन, स्थायित्व कायम हुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ।
राजा आएपछि हेर्नुहोस्, पाउनुहोस् पाउनुहोस्, राजा आउँदैमा राजाले कुनै छडी चलाउने होइन हो।
राजा हुनु बेला राजाका विरुद्ध पनि त थियो नि।
राजालाई सहयोग गर्ने तपाईँ र म चाहिन्छ, बुझ्नु, तपाईँ पनि चाहिन्छ, म पनि चाहिन्छ, अनिखेरि मात्रै राजाले त्यो काम पुरा गर्न सक्नुहुन्छ। नत्र भने राजा आउन साथ सबै कुरो यहाँ बढिहाल्ने भन्ने कुरो त होइन। राजा आएपछि के के हुन्छ? भ्रष्टाचार हुँदैन। राजा आएपछि नागरिक अर्काले पाउँदैन। राजा आएपछि विदेशी एनजिओहरूले आएर यहाँ हाम्रो धर्म संस्कार संस्कृतिलाई बाधा पर्ने कुनै काम गर्न पाउँदैनन्। राजा आएपछि यहाँ एनजिओ आइएनजिओले पार्टीहरू चलाएका छन्, त्यो चलाउन पाउँदैनन्, बुझ्नुभयो? अनि राजा आएपछि सारा नेपालीको हृदयमा हर्ष उमङ्ग बढ्छ।
धेरै मान्छेले त राजतन्त्र पुनर्स्थापना गर्ने कुरा दिवा सपना हो भन्न थाले नि।
त्यसकारण राजा चाहिन्छ भने। हजुर, त्यो तपाईँको तर्कसित म जवाफ दिइरहन सक्दिनँ। वास्तविक कुरा मैले बोलिसकेँ। तर्क त कति तर्क त कति तर्क, तर्क किन गर्ने?
सुन्नु न,
तपाईँ हामी सम्पूर्ण नेपाली एउटै दाजुभाइ। तपाईँ पत्रकार बनेर आउनुभयो भनेर तपाईँ ठुलो, म यहाँ पब्लिकभन्दा सानो त होइन नि। हाम्रा बाबुबाजे त एउटै हुन् नि, यो मातृभूमि नि एउटै हो नि, तपाईँले टेका जमिन नि एउटै हो नि, मैले टेका जमिन हो। त्यसले गर्दा यो सम्पूर्ण नेपालीको समान तपाईँको के हुनुपर्छ? मेहनत हुनुपर्छ, समान हक पनि हुनुपर्छ र हामी सबै मिलेर आफ्नो देश बचाउनुपर्छ।
सुन्नु त, राजतन्त्र हुँदा गणतन्त्र चाहिन्छ, योभन्दा समृद्ध एउटा सुशासन स्थायित्व कायम गर्ने एउटा विधि चाहिन्छ भनेर लडाइँ गर्ने, अनि गणतन्त्र आइसके पश्चात फेरि राजतन्त्र फर्किन्छ भनेर त्यो अलिकति बगेको खोला फर्काउन अलिकति त्योभन्दा अलिकति उचित वाला विधि ल्याउन सकेला बरु।
खोइ त तपाईँको गण ठिक छ, ठिक छ हो। गणतन्त्रले नेपाली जनतालाई मैले अघि नै तपाईँलाई एन्सर गरिसकेँ, सिङ्गापुर बनाइदियो, सिङ्गापुर बनाइदियो, नेपालीले विदेश जानु परेन, नेपालीले डेली चाहिँ तपाईँको यो प्लेनमा चाहिँ तपाईँको मुर्दाको लास आएन, नेपाली जनताले बेरोजगारीमा छटपटाउनु परेन, ऋण लाएरमा तपाईँको बानेश्वरको संसद भवन अगाडि आगो लागेर मर्नु परेन।
प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो हुन सक्छ बरु।
सरकार कहाँ गयो? यहाँ कुन गणतन्त्र? गणतन्त्रको नाम दिएर गणतन्त्रको नाममा ठगतन्त्रहरू सबै ठगाहरू मात्रै हुन्। हेर्नुहोस्, यो नेपालको मौलिक इतिहास र सत्य सनातन धर्म भने राज संस्था हो। त्यसकारण राज संस्था अपरिहार्य छ। राज संस्था रहेन भने हो राजा कसलाई बनाउने?
राजा चाहिँ कसलाई बनाउने नि त्यसो भए?
अघि नै मैले तपाईँ राजा कसलाई बनाउने भनेर अब तपाईँलाई बनाए नि हुँदैन, मलाई बनाए नि हुँदैन, कसलाई बनाउने ल भन्नु?
अनि ज्ञानेन्द्रमा त कतिपय रुष्ट पनि छन् फेरि।
को कोही पनि रुस्न त हेर्नुहोस्, श्रीरामका त शत्रु भए, कृष्णका त शत्रु भए, राजाका शत्रु भए भने यो आश्चर्य नमान्नुहोस्।
कुनै बेला त्यही ज्ञानेन्द्रले गद्दा छोडेर भाग्नुपर्ने अवस्था आयो फेरि।
शत्रु मित्र जसको पनि हुन्छ, तर अलमोस्ट नेपालीले राजा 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 नभए देश रहँदैन भन्न लागिसकेको अवस्था हो।
वर्ष अगाडिदेखि यी नागरिकका दबिएका आवाजहरू सडकमा आएर उच्चारेर उच्चने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुनेको चेष्टा नै गर्न, उनले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन् त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन। अब यी एजेन्डा हाम्रो नौवटा एजेन्डा छन्, यी नौवटा एजेन्डा सरकारसँग राखिरहँदा थाहा छ हामीलाई यो सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता यो कुर्सीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नभनिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भने यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि देश बन्छ आउनुहोस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, म छोरो पनि देश बनाउनु पर्छ भनेर सडकमा उत्रिन विवश छु। के थाहा भोलि मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउँछन् यो सडकमा उतार्नको निमित्त। तसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter, नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश मेटाउन हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनुभएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ, थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ। तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर कसरी हुन्छ, आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचोस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणमा आन्दोलन गरिरहेका छौँ। देशैभरि नागरिकहरू यो आन्दोलन विशेष गरी फेरि हाम्रो आन्दोलन होइन, यो फर्ममा नपरियोस् तपाईँहरू कसै कोही पनि। यो आन्दोलन ती नागरिक सबै नागरिकको आन्दोलन हो। घरमा खाना पकाएर बसेकी आमाको आन्दोलन हो, खाना पकाएर बसिरहँदा छेउमा तरकारी काट्ने बुहारीको आन्दोलन हो, तरकारी काट्न सघाउने छोरीको आन्दोलन हो, बाहिर बसेर चिया खाइरहेका हजुरबुवाको आन्दोलन हो। यो आन्दोलन तिनीहरूको हो जो आँगनमा बसेर साना साना केटाकेटी रूपमा खेलिरहेका छन्। यो आन्दोलन तिनीहरूको हो जो बाहिर बसेर घाम तापिरहेका छन्। ती सबै तमाम वृद्धहरूको हो, वृद्धाहरूको हो। यो आन्दोलन तपाईँ समग्र नागरिकको हो, यो आन्दोलन विद्यार्थीको हो, यो आन्दोलन कर्मचारीको हो, यो आन्दोलन तिनीहरूको पनि हो। र हामी सत्ताको विरोध गरिरहेका छौँ र विश्वास छ हामीलाई, किनकि यही एमाले पार्टीभित्र, यही माओवादी पार्टीभित्र, यही काङ्ग्रेस पार्टीभित्र पनि बडा देशभक्ति मान्छेहरू हुनुहुन्छ। हो, यो आन्दोलन तिनीहरूको पनि आन्दोलन हो, यो सबै नागरिकको उठ्नुपर्छ। अनि यो आन्दोलन तपाईँहरूको पनि हो, जसले हाम्रो सुरक्षा कर्मीको रूपमा भूमिका निर्वाह गरिरहेको छ। यो आन्दोलन तपाईँहरूको निमित्त पनि हो। विभिन्न जग्गामा हामी तपाईँको निमित्त पनि बोलिरहेका छौँ। त्यसैले यो आन्दोलन सानोतिनो झिल्को भन्न नसोच सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन, युवाको हातमा जबसम्म सुम्पिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित मात्र हुँदैन साथी हो, अब हाम्रो आन्दोलन देशका विभिन्न भागमा हुनेछन्, देशका विभिन्न गाउँमा हुनेछन्, देशका विभिन्न घरमा हुनेछन्। घर घरबाट, भान्सा भान्साबाट, स्कुलबाट, कलेजबाट, सरकारी कार्यालयबाट, उस्तै परे प्रहरीको कार्यालयबाट पनि सुरुवात हुनेछन्। यो आन्दोलन सानोतिनो हो भनेर झिल्को हो, सामान्य हो, यत्तिकै मान्छे आएको भनेर सरकारले सामान्य तरिकाले नलियोस्। यो आन्दोलन सानो झिल्को त साँच्चै हो, तर यो आन्दोलनलाई भोलि यति ठुलो डरले ल्याउनेछ, सरकार आफू टल्लो गरेर हेर्नेछ। त्यतिखेर बिचरा मैले यहीँबाट अनुरोध गरिरहेको छु, त्यसैले त अनुरोध गरिरहेको छु, कृपया प्रधानमन्त्रीजी, जो तीन नेता छन्, जो तीन नेताको कारणले आज 3 करोड नेपाली जनताहरू अँध्यारो मुनि बस्न बाध्य छन्। हे तीन नेता हो, आजै अवसर छ, राम्रो अवसर छ, हामीले अवसर दिएका छौँ। ठिक छ, हामी एयरपोर्टमा जाँदैन,